जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र म राजकुमार मिनिस्ट्रीबाट तपाईँहरूको सामुने म परमेश्वरको वचन लिएर निरन्तर आइरहेको छु र तपाईँहरूलाई पनि परमेश्वरले अविरल आशिष दिनुभएको होस् भन्ने म चाहन्छु। विशेष गरी हामीलाई परमेश्वरको खाँचो छ प्रेम देखाउन, तर परमेश्वरले हाम्रा निम्ति उहाँका प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8 तपाईँले भेट्नुहुन्छ। परमेश्वरको महिमा होस्। र परमेश्वरको दासहरूलाई भन्छु, परमेश्वरको प्रेम हामीले अटुल प्रेम छ। परमेश्वरको प्रेम पाउनलाई हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। परमेश्वरको प्रेम पाउन जोक होइन, मजाक होइन। पहिला प्रथम त परमेश्वर येशूको जुन सब्जेक्ट नै हाम्रो मुखमा ल्याउन नै हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र परमेश्वरले तपाईँलाई आशिष दिनुभयो। हामी आनन्द जीवन बिताउनको लागि प्रभु येशूलाई क्रुस हेरिरहनुपर्छ। यो क्रुस हाम्रो लागि एउटा संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हामीले यसलाई, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यो संसारमा भनेर परमेश्वरले संसारलाई दोषी ठहराउनु भन्ने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर परमेश्वर पिताले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। परमेश्वरको दासहरू यूहन्ना 3:16 र 17 तपाईँले पढ्न सक्नुहुन्छ। र परमेश्वरले यो संसारमा मानिसहरूले चाहिँ मुक्ति पाओस्, आनन्द पाओस्, शान्ति पाओस् र हर पापबाट, हर कर्जाबाट अनि हरेक टेन्सन, फिकर, चिन्ताबाट छुटकारा पाओस् भनेर परमेश्वरले यो संसारलाई परमेश्वर आफ्नो पुत्रलाई पठाउनु भयो। र परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, प्रभु परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। जब तपाईँ पवित्र आत्मामा रहनुहुन्छ र पवित्र आत्मा परमेश्वरमा साथमा हुनुहुन्छ, तपाईँ ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। र तपाईँको व्यापार व्यवसायमा तपाईँ सफल पाउनुहुन्छ, तपाईँको व्यापार व्यवसायमा परमेश्वरले आशिष दिनुहोस्। तर एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, प्रभुमाथि विश्वास गर्नुहोस्। परमेश्वरको दासहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, देश विदेशमा जहाँ कहाँ हुनुहुन्छ, तपाईँले परमेश्वरलाई विश्वास गर्नुहोस् र तपाईँ र तपाईँको परिवारले उद्धार र आनन्द र शान्ति पाउनुहुन्छ भनेर म भन्न चाहन्छु। उहाँ अपार अनुग्रह ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउन सक्छौँ भनेर एफिसीको पुस्तकमा जानुहोस्, त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। एफिसी 1:7 तपाईँले पढ्न सक्नुहुन्छ। किनभने परमेश्वर महान हुनुहुन्छ, परमेश्वरको महिमा, परमेश्वरसित हामीलाई परमेश्वरसित मिलाउनको लागि येशूलाई यो संसारमा पठाउनु भयो है। अनि परमेश्वर उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलाप गर्न हामीलाई उहाँले कलवारी क्रुसमा आफू टाँगेर मृत्युबाट जीवित भएर उठ्नुभयो। हालेलुया। प्रभु येशूलाई महिमा होस्। तपाईँ र तपाईँको घर र परिवारमा शान्ति होस्। आमेन। त्यसको लागि हेर्नको लागि बाइबलमा हेर्न चाहनुहुन्छ भने कलस्सी 1:20 हेर्नुहोस्, वास्तविक रूपमा बाइबलमा लेखिएको छ कि छैन भनेर तपाईँले थाहा पाउनुहुन्छ। हाम्रो अधर्मको लागि मोल कसले? येशू ख्रीष्टले तिर्नुभयो। आमेन। कसले? येशू ख्रीष्टले तिर्नुभयो। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। तपाईँलाई यो कुरा हो कि होइन भन्ने कुरालाई तपाईँ तीतसको पुस्तकमा जानुहोस्, त्यहाँ 2:14 पढ्नुहोस्। त्यहाँनिर परमेश्वर पवित्र आत्मा बाइबल धर्मशास्त्र अनुसार त्यहाँनिर लेखिएको छ। हालेलुया। प्रभु येशूलाई महिमा होस् भन्नु, प्रभुलाई धन्यवाद भन्नु, येशूको जय होस् भन्नु, जय येशूलाई जय भन्नुहोस् र तपाईँको घरमा पनि शान्ति आउँछ र येशूको जयले तपाईँको जीवनमा छुटकारा हुन्छ, हर प्रकारको रोग र बन्धनबाट छुटकारा हुन्छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरसित हाम्रो मिलाप कसले गरायो त? प्रभु येशू ख्रीष्टले मिलाप गराउनु। आमेन। प्रभु येशू ख्रीष्टले मिलाप गराउनु हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। किनभने काठमा, हेर्नु है, काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ कहाँ? गलातीको पुस्तकमा। तपाईँहरूलाई विश्वास लाग्दैन, गलातीको पुस्तकमा हेर्न सक्नुहुन्छ, गलाती 3:13 मा। आमेन। त्यहाँनिर लेखिएको छ। र म तपाईँहरूलाई भन्दछु, हाम्रो आत्मिक र शारीरिक दुवै रोग निको पार्न पनि प्रभु येशूले नै हामीलाई सहायता गर्नुहुन्छ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति के भयो? छेडियो। हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हाम्रा शान्ति ल्याउन दण्ड उसमाथि बर्छ्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हालेलुया। प्रभु येशूलाई महिमा होस्। तपाईँहरूको परिवारमा शान्ति आओस् र येशूले तपाईँहरूलाई जहिले पनि आशिष दिनुभएको होस्। यो हो कि होइन भनेर यशायाह अगमवक्ताले पहिला नै भनिसक्नु भएको छ। यशायाह 53 को 5 मा जानुभयो भने त्यहाँनिर यशायाह अगमवक्ताले पहिला नै भनिसक्नु भएको छ कि ऊ हाम्रो लागि मरियो, छेडियो, हामीलाई शान्ति ल्याउनको लागि। भन्नुहोस् प्रभु येशूलाई महिमा होस्, भन्नुहोस् प्रभु येशूलाई जय जयकार होस् र प्रभु येशू नै शान्तिका राजा हुनुहुन्छ भनेर सोच्नुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा शान्ति आउनेछ। आमेन। तपाईँहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले यो वचनद्वारा, यो वचन सुनेर तपाईँको रोगहरू, तपाईँहरूका कष्टहरू, वेदनाहरू यो वचनद्वारा चङ्गाएर निको भएर जानेछ र परमेश्वरलाई जहिले पनि येशूलाई महिमा दिनुहोस्। तपाईँहरूले येशू क्रुसमा मर्नुहुँदा के के घटना भयो त भन्ने कुरामा म तपाईँहरूलाई लान्छु। येशू परमेश्वर हुनुहुन्छ भन्ने मानिसहरूले थाहा गरे। के मानिसहरूले येशू परमेश्वर हुनुहुन्छ भनेर थाहा गरे? जब कप्तान र तिनीहरूसँग येशूलाई रुनेहरूले भूकम्प र त्यहाँ भइरहेको घटना देखे, तर अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यी त परमेश्वरका पुत्र पो रहेछन्। हालेलुया। यी त साँच्चै नै परमेश्वरका पुत्र पो रहेछन् भनेर त्यहाँनिर भने। कसले? त्यहाँ जो कप्तानहरू छन्, परमेश्वरलाई येशूलाई लगेर कलवारी क्रुसमा झुन्डाउने लग्ने व्यक्तिहरूले। येशू प्रभु साँचो परमेश्वर हुनुहुन्छ र तपाईँहरूलाई आज म अनि त्यो हो कि होइन भनेर बुझ्नको लागि मत्ती 27:45 मा पढ्नुहोला, यदि तपाईँहरूलाई शङ्का लाग्यो भने। हालेलुया। परमेश्वरलाई महिमा होस् भन्नुहोस्, तपाईँको घरमा शान्ति आएको होस् भन्नुहोस् र तपाईँको घरमा शान्ति आएको होस्, तपाईँको व्यापारमा, तपाईँको व्यवसायमा परमेश्वरले अझ आशिष दिनुहोस्। वचन सुन्ने बित्तिकै तपाईँको घरमा, तपाईँको व्यापार व्यवसायमा, तपाईँको सबैमा शान्ति आउनेछ र पिठो मिर्चा आदिमा पनि शान्ति आउनेछ, घरमा परिवारमा शान्ति आउनेछ। हर प्रकार रोग र दुर्बलताहरू आज येशूको रगतद्वारा छुटकारा हुनेछ। भन्नुहोस् येशूलाई जय जयकार होस्। सारा देशलाई अन्धकारले ढाकियो, हेर्नुहोस् त्यतिखेर, र प्राय दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाकियो। त्यो हो कि होइन भनेर विश्वास गर्न धर्मशास्त्र बाइबल हेर्नुहोस्, 23:44, लुका 23:44 हेर्नुभयो भने त्यहाँनिर परमेश्वरको वचनद्वारा तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। परमेश्वरको दासहरू हेर्नुहोस्, परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, प्रभु परमेश्वर नै साँचो प्रभु हुनुहुन्छ। साँचो परमेश्वरसँग तपाईँ नजिक हुनुहोस् र तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। र आज म तपाईँहरूको निम्ति यो वचन पठाएको छु। यो वचन सुनेर तपाईँले आशिष पाउनुहुन्छ र तपाईँको घरमा, तपाईँको परिवारमा आशिष आउँछ, तपाईँको चुल्हा चौकामा आशिष आउँछ, तपाईँको भण्डारमा आशिष आउँछ र तपाईँले गरेका कामहरू, बन्द भएका कामहरू, रोकिएको कामहरू खोलिनेछ। येशूलाई विश्वास गर्नु। येशू नै हुनुहुन्छ मुक्तिदाता, येशू नै हुनुहुन्छ सही प्रभु। येशूले आफ्ना शत्रुहरूलाई क्षमा गर्नुभयो। हेर्नुहोस् कसरी क्षमा गर्नुभयो, म तपाईँलाई भन्दछु। यहाँ हेर्नुहोस् है, अब तिमीहरूले दुई अपराधीहरूलाई उहाँसँग मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरूले खखरे भनेर ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। तब येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर पितासँग परमेश्वरले क्षमा मागिदिनु भएको छ। हालेलुया, परमेश्वरको महिमा होस्। लुका 23:32-33 हेर्नु भने यहाँनिर बाइबलमा लेखिएको छ। र परमेश्वरको दासहरू परमेश्वर येशूसँग तपाईँहरूले धेरै आशिष लिनलाई प्रभु येशूको नजिकमा जानुपर्छ।
प्रभु येशूले तपाईँको जीवनमा, तपाईँको घरमा, परिवारमा आशिष दिनुहुन्छ र तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। सूर्यको तेज कम भयो त्यतिखेर, कतिखेर? जब येशू ख्रीष्टलाई सूर्यको तेजै कम भयो। लुका 23:45 पढ्नु, सूर्यको तेजहरू कम भयो। आज परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, आज परमेश्वरका छोराछोरीहरूलाई म भन्न चाहन्छु, किनभने परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँद्वारा तपाईँका ठुला ठुला कामहरू, रोकिएका बन्द भएका कामहरू खुलेर जानेछ। तपाईँ कसैको पछि पर्नु पर्दैन। तपाईँ निरन्तर परमेश्वरको सेवाकाई गर्नुहोस्, परमेश्वरको अगाडि बढ्नुहोस्, परमेश्वरमा निरन्तर आफ्नो हरेक कुरा, मनको कुराहरू परमेश्वरमा राख्नुहोस्। तपाईँले साँच्चै नै शान्ति पाउनुहुन्छ, तपाईँले साँच्चै नै उद्धार पाउनुहुन्छ। तपाईँको घरमा, तपाईँको चुल्हा चौकामा, पिठो मुछ्ने आरीमा, तपाईँको व्यापारमा, व्यवसायमा, काममा परमेश्वर येशूले तपाईँलाई आशिष दिनुहुन्छ। हेर्नुहोस्, एकपल्ट परमेश्वरलाई जाँचेर हेर्नुहोस्, तपाईँको जीवन हेर्नुहोस् कसरी परिवर्तन हुन्छ, जसरी मेरो परिवर्तन भयो। म तपाईँलाई भन्न चाहन्छु, प्रभुले ठुलो ठुलो काम गर्नुहुन्छ। आज म तपाईँहरूको निम्ति प्रार्थना गर्छु। हे परमेश्वरका पुत्र, विश्वमा छरिएर बस्नुभएका परमेश्वरका दास छोराछोरीहरू, प्रभु उहाँहरू जो बिमारी हुनुहुन्छ, जुन टेन्सनमा, फिकरमा, चिन्तामा हुनुहुन्छ र हर प्रकारको रोग र बन्धनबाट उहाँहरू हुनुहुन्छ भने परमेश्वर, म यहाँबाट तपाईँको पवित्र आत्माको अभिषेकको आगो पठाउँदछु र हर प्रकारको रोग र बन्धनबाट, टेन्सनबाट, फिकरबाट, चिन्ताबाट, महामारीबाट, अनिकालबाट र उहाँहरूलाई हर प्रकारको रोगबाट र परमेश्वर सुगर, प्रेसर, डायबिटिज अनि जस्तै हर प्रकारको रोगहरू, परमेश्वर कुष्ठघाती रोगहरू, तपाईँले मत्ती 10:8 पद अनुसार तपाईँले दिनुभएको दान वचन म हिलिङ पठाउँदछु। यिनीहरू भाइ बहिनीहरूले देख्ने बित्तिकै परमेश्वर छुटकारा भएको होस्। यिनीहरूकोमा कुनै आम्दानीको आइस्रोत छैन भने परमेश्वर वचन सुन्ने बित्तिकै आम्दानीको आइस्रोत बढ्न सकेको होस् र तपाईँको भण्डारमा ल्याउन सकुन् र तपाईँको परमेश्वर यिनीहरूलाई अविरल आशिष दिनुहोस्। र परमेश्वर यिनीहरूमाथि किडनीहरू खराब छ, यिनीहरू किडनी खराब भयो भनेर दुःख मानेका छन्, पैसाहरू छैन भने किडनीलाई क्लियर गराउनुहोस् प्रभु परमेश्वर। र कतिजना पत्थरी छन्, पत्थरीलाई गायब गराउँदछु परमेश्वरको नाउँमा। हर प्रकारका फोडा, फुन्सी, गोला, गाँठाहरू, सबै प्रकारका रोगहरू, दुष्ट आत्मा, टोना मोना, तन्त्र मन्त्रहरू, काला जादु अनि हर प्रकारका दुष्ट आत्माहरू खाया पिया बराबर क्या निकल जाए येशू मसीहको सामर्थ्य नाउँमा। येशूको सामर्थ्य नाउँमा ईश्वर तँलाई छुने तेरो अधिकार छैन। Is the healing your power, येशूको पावर जा टच कर परमेश्वर, इन्हें छुटकारा कर परमेश्वर, हर प्रकार का बंधन से और रोगों से छुटकारा कर परमेश्वर, और हर प्रकार का रोगों से, हर प्रकार का बीमारों से छुटकारा कर परमेश्वर, आजाद कर परमेश्वर, आशीष दे परमेश्वर। इनके घर में, इनके परिवार में, इनके बहुत सारे बंद हुआ काम को खोल दे आज रात भर में यीशु के नाम से, यीशु के नाम से। और परमेश्वर बहुत सारे आशीष मिलेगा इनको जीवन में। प्रभु आशीष बोलता हूँ यीशु के सामर्थ्य नाम और हीलिंग बोलता हूँ, दुष्ट आत्मा खाया पिया बराबर किया निकल जाए यीशु के नाम में। तुझे पवित्र आत्मा का अभिषेक के आग से तुझे मैं बोलता हूँ, जलाता हूँ, राख करता हूँ, दुष्ट आत्मा इसे निकल जाए यीशु के नाम। परमेश्वर प्रभु धन्यवाद देता हूँ तपाईँ र तपाईँको नाउँलाई। प्रभु सबै तपाईँका सुन्ने छोराछोरीलाई तपाईँले अविरल आशिष दिनुभएको छ र यिनीहरूको घरमा, यिनीहरूको चुला चौकामा, पिठो मुछ्ने आरीमा र हर प्रकारको रोगबाट, बन्धनबाट छुटकारा भएको छ भन्ने म विश्वास गर्दै आशिष माग्छु प्यारो प्रभु जीवित अनि दयालु अनि कृपालु येशू मसीहको नाउँमा, आमेन अनि आमेन, आमेन। यहाँहरू सबैलाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह।